ल है त हामीले अब दोस्रो दिनको सुरुवात गऱ्यौँ। त्यहाँ नि यत्तिको चाहिँ पार्ने है, सजधज छ। म चाहिँ त्यहाँ एक कप कफी खानु पऱ्यो, त्यसपछि एउटा धुप बाल्नु पऱ्यो। त्यति गरेपछि दिन कसो राम्रो नभन्ला।
धुप बालेपछि त
ल हामी दोस्रो दिन ट्रिपको लागि रेडी। हामी ड्राइभर कुरिरहेछौँ। त्यसपछि हामी निस्क्यौँ आज नुसा पेनिडा गए, नुसा पेनिडा। ल चाबी हामी नै राख्ने
दिँदा नि हुन्छ।
होइन, हामी नै राख्नु सक्छ। त्यस्तो पनि हामीसँगै थियो। निस्क्यौँ हामी नुसा पेनिडाको लागि। बुढी कहाँ गयो?
यतै छु।
हेलो सर, नमस्ते। हाम्रो सर पनि आउनुभयो। Hello,
Good morning.
ल हामी जाँदैछौँ। Thank you. ल गाडीमा आइसक्यौँ। अहिले कति 5:35 भयो। हामी यहाँबाट निस्किरहेछौँ। Stay tune, bye bye.
Yeah. By 8 I started.
Wow, हामी चाहिँ अब नुसा पेनिडाको टुर गर्नलाई यहाँदेखि सुरु गर्छौँ। हामीलाई एकजना गाइडले चाहिँ थोरै तलबाट रिसिभ गर्नुहुन्छ र आज हाम्रो दिन यहीँ बित्छ यो आइल्यान्डमा। हामी अब यतै कताबाट चाहिँ यसरी यो फेरी लिन्छौँ। त्यसपछि आजको दिन बित्छ।
Buyur.
Volcanic mountain I guess. घाम उदाउन लागिरहेछ यहाँबाट।
ए उदाउन, yes.
Camera अगाडिको अलिक फोहोर भएछ कि क्या होइन कि क्यामेरा।
होइन, एन्टी लाइट परेर रहेछ यतापट्टि। ल हामी चाहिँ अब नुसा पेनिडाको लागि टिकट लिएर अनि त्यसपछि केही खान्छौँ, अनि त्यसपछि हामी बोटतिर लाग्छौँ।
Berjejer di bentuk L.
यहाँबाट चाहिँ हामीले टिकट लिने रहेछ। अब हामी यहाँबाट टिकट लिन्छौँ, त्यसपछि केही खाएर चाहिँ हामी फेरीतिर लाग्छौँ। नुसा पेनिडाको लागि हामी उहाँसँग जाँदैछौँ अनि उहाँले चाहिँ हामीलाई छोडेर आइदिनु भएको हो।
Valentine. Niki jadinya. 4 orang jadinya 2 sekarang. Yang lagi 2 enggak ini.
त्यसपछि आजको दिन हाम्रो सुरुवात हुन्छ।
Ini ya Pak. Kurang tahu saya ini soalnya misalnya dia ngasih ini untuk
ल हामीले यो पाइसक्यौँ। त्यसपछि अब हामीले पास मिल्यो, अब हामी बोटमा जाँदैछौँ।
यो रिटर्न टिकट चाहिँ
बुढीलाई पैसा सम्हाल्न गाह्रो भइसक्यो, मिलियन मिलियन बोकेर हिँडेर।
वालेट सानो भयो guys.
So that is the entry, and then you can go there and then show the ticket, and then when they,
Show the pass, right? So this ticket is for return only, no?
yeah, this pass, and then the name of the fast food, they're gonna be live from here to
Huh? Oh,
A okay,
Nusa Penida.
so and then after going there, we will text our guide.
Yes. So that is the direction, and then you can show there, yeah? Because normally, also later when you come back, I will wait you around here.
A okay, okay, thank you,
Yeah?
Thank you so much.
thank you, nice meeting you.
Okay, yeah, have a good day, yeah?
Okay, nice meeting you.
Okay. Okay, see you later, yeah?
Okay, thank you,
Okay, yeah. Enjoy.
Thank you.
Bye.
thank you.
Bye.
ल हामी चाहिँ अब बोट चढ्नलाई इन्ट्रान्समा जाँदैछौँ।
कति बज्यो भने चाहिँ हामीलाई 6:30को बोटमा हालिदिएको भए पनि हुन्थ्यो नि बेबु।
कति ए हेर्नै पर्छ। अब फेरि यहाँभित्र छिरेपछि अहिले फेरि हामी केही खानको लागि बाहिर निस्किनु पर्ने।
लोकल पसलहरू केही छैन।
त्यहाँ थियो त अघि हामीले टिकट लिएको
फुल लगाएको।
फुलकुमारी। ल हामी एलिभेटर अब डुङ्गा चढ्न जाँदैछौँ। यो चाहिँ अब वेटिङ रुम रहेछ, यता चाहिँ वेटिङ एरिया। यता चाहिँ
This way.
हामी जाने बोट फेरि हामीलाई यहाँ कुरिरहेको छ सिमाबु हेल्छ। ल हामी बोटमा जाँदैछौँ नुसा पेनिडा। रिटर्न टिकट त राखिसक्यो है।
1 2
फेरि न फेरि लडियो। ल
फिल भएछ।
ल फाइनली हामी बोटमा आइसक्यौँ। बोटमा यस्तो छ, हामी नुसा पेनिडा आज एक दिन टुरमा। ल आइल्यान्ड आइपुग्यो। Hello sir, thank you so much. ल अब हामी यहाँ टुर नुसा पेनिडाको टुर सुरु गर्छौँ सर।
You will take a best photo than me. You don't have Instagram? You don't have Instagram? No? त्यसो भए पक्कै पनि होइन त्यसो भए।
हामी चाहिँ जाँदैछौँ है त। अपडेटिङ। हामी गाडीमा आयौँ र यो हाम्रो आजको टुरको लागि गाडी हो।
Wow, chilled water. Let's have a chilled water.
This 1 hour small.
Ah, okay. So when they come here, everyone needs to book a driver, right?
Yeah.
Ah.
अब हामी ट्री हाउस भन्ने ठाउँ जाँदैछौँ। त्यसको लागि यहाँ आइल्यान्डबाट पोर्टबाट चाहिँ 1 घन्टा समथिङको राइड रहेछ। Let's see कस्तो हुन्छ हाम्रो जर्नी।
Let's see कस्तो फोटो आउँछ भन न।
अभियसली फोटो त खिच्नै पऱ्यो नि, फोटो राम्रै आउँछ, राम्रो नआएसम्म खिच्ने हो। Let's see. यो हो नि त लाइन, मस्त जगिङ हानिरह यार।
Then there won't be any crowd, I guess.
Oh yeah.
मलाई कोकोनट चाहिँ कस्तो मन परेको, कस्तो कस्तो झुपुक्कै फल्ने क्या है। So, is that the volcano mountain?
In Bali, yeah.
Ah,
Agung Mountain.
okay.
In Nusa Penida, no mountain.
रोकिदिने होइन, एक्सप्लोर गर्न दिने, टु गुड होइन। यो गाइडहरू हुनुहुन्छ यहाँ एकदम कोअपरेटिभ, केही झर्को मन भएको छैन क्या। प्रत्येक स्टपमा हामी रोक्छौँ होइन फोटो भिडियोको लागि। उहाँहरू झन् एक्साइटेड हुने क्या हामी फोटो भिडियो खिच्न लाग्यो भने होइन। उहाँहरूलाई त्यो लागिरह होला हामीले यसरी एक्सप्लोर गर्न दिएर चाहिँ उहाँहरूले हाम्रो प्रमोट गरिरहनु भएको छ जस्तो पनि लाग्छ होला उहाँहरूलाई। अनि यो पार्ट चाहिँ मलाई बेस्ट लागेको हो। यदि जो कोहीले पनि यो आफ्नो टुरिज्म बिजनेस चाहिँ फ्लरिस गर्नुपर्छ भने एकदम डाउन टु the earth हुनुपर्छ होइन। अनि त्यो हामीमा चाहिँ समहाउ अलि ल्याकिङ नै छ जस्तो लाग्छ मलाई। हामी कतिपय फरेनरहरूलाई चाहिँ हामीले त्यति ट्रिट वेल गर्दैनौँ होइन, अनि त्यो चाहिँ चाहिन्छ जस्तो लाग्छ। अनि त्यसको लागि चाहिँ फर्स्टली हामीले एकअर्कालाई नै रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। उहाँहरूले एक गाइडले अर्को गाइडहरूलाई पनि सपोर्ट गर्ने होइन, आफ्नो कस्टमरहरूको इन्ट्रेस्ट अनुसारको उहाँहरूले सजेसन दिने गाइडहरूलाई पनि होइन। अनि मलाई चाहिँ एकदम मन पर्यो है।
All the roads are like this, smooth or bumpy?
Yes.
All like this?
In Nusa Penida, yeah. Two broken beach, more broken road.
But this is so good. This road is so good.
Yeah, a little east side there better than west side.
Ah, okay.
Different than Bali and Nusa Penida.
Thank you. ठिक छ, हामी चाहिँ अब यो ट्री हाउस जान लागिरहेको छौँ फोटो खिच्नको लागि। अब मेमोरी त बनाउनै पर्यो। अनि जाने भर्खरै वासरुम युज गरेको, यहाँ 10,000 तिरेर टोइलेट युज गऱ्यौँ हामीले।
Itu kan harus turun diamond di situ sebenarnya.
यो यहाँ पनि 108 सिँढी रहेछ।
108।
108 सिँढी रहेछ यहाँ पनि।
म चाहिँ के आउनु
अनि इन्डोनेसियामा अनि मोस्टली बालीमा चाहिँ
हेर न, डाँडा फर सेल।
90% मान्छे चाहिँ हिन्दू रहेछन् होइन। त्यही भएर सबै चिजहरू चाहिँ रिलेटेड हिन्दू रिलेटेडकै। अब यो सिँढी पनि 108 सिँढीहरू छ यसमा। बाटो चाहिँ डेन्जर रहेछ यार। त्यहाँ पुग्ने रहेछ फोटोको लागि चाहिँ। बाटो यस्तो छ।
Over the land is private land, different like on the west. On the west side, what land is the government. Then you think you can pay just you can parking. When the season, they have fruit look like a grape.
जम्मू के गयो जम्मू
अयो म चिने होइन नि बुढा।
अरू उता नि पाइन्छ।
यत्रो ठुलो ठुलो ग्रेप्स।
त्यसलाई गाइडले भन्दैछन् क्या यहाँ यो सिजनको बेला कालो कालो अङ्गुर जस्तो फल फल्छ यसमा भनेर। यो चाहिँ हाम्रो नेपालतिर पाइने चाहिँ जम्मू हो, जम्मू। गयो हेर, अमारो पनि पाइने रहेछ। यो अमारोको रुख, यो जम्मू। ल इपिल पनि पाइने रहेछ। इपिल हेर न कि इपिल। बाटो चाहिँ एकदम स्लोपी रहेछ यार यो। सबतिर डोरी लगाएको छ यसरी, प्रत्येक पाइला पाइला याद गरेर हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ। अलि चिसो चिसो पनि रहेछ यो।
यो
ल अब एक बारी इपिल चाहिँ यहीँ रहेछ है बाटोमा। बाख्रा पालन गर्ने है क्या हो यहाँ बसेर।
म टुङ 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 लड्ने रे क्या बुढो।
डोरी समात न त अनि।
एकैचोटि ट्री हाउसको टुप्पोमा गएर बस्ने रे क्या लडेर।
ट्री हाउस
ऊ त्यो बुढा कुन हो त खोइ?
होइन कि ए होइन, घर देख्ने बित्तिकै ट्री हाउसमा। ट्री हाउस त ट्री हाउसै रहेछ पनि, तर I don't think यो हो यार।
यो त होइन हौ त। यस्तोमा त के लेख्छु र म? पैसा ऊ त्यो हो जस्तो छ क्या बुढा।
पैसा फिर्ता माग्छु म भन न,
फिर्ता माग्छु म।
1,50,000। तर यहाँको 1 लाख चाहिँ हाम्रोतिर 100 जस्तो रहेछ क्या।
1,50,000। एक रुपियाँ बराबर
होइन होइन,
ल अब 1 लाख। आमा भिडियोमा देखेको यही हो त बुढो, यही होइन होला हामी यत्रो आएको।
कुन
पहिला क्या। We are all after all of them.
Yeah.
No problem. You can go inside and change also.
What's your
I just need to change mine.
Pose सिक्दै गर्नु पऱ्यो है, पोज सिक्दै गर्नु पऱ्यो। हे रहेछ ल
तिम्रो व्हाइट सर्ट लगाऊ के बु?
ल। ए ट्री हाउसमा चाहिँ फोटो खिच्न भनेर बिहान बिहान 5 5:30 बजे उठेर आएको रे। यहाँ मान्छेहरू बिहानैदेखि हिजोदेखि अस्तिदेखि नै रेस्टुरेन्टमा बसेर अनि फोटो खिच्न आउने रहेछ। तर ठिक छ, केही छैन। यत्रो चढेर यति झरेर आइयो होइन। फोटो चाहिँ अहिले देखाउँछु म कस्तो छ, अहिले म राख्छु। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यसमा पनि। हिजो वाटरफलमा नि यहाँ पनि यत्रो छ, ठिक छ। अब पहाड चढ्नुपर्छ हामी। यस्तो उकालो छ सिधै नाक ठोकिने, बाहुनको चाहिँ नाक ठोकिन्छ। मैले नाक जोगाएर हिँडिरहेको छु। सास फुल्लिने उकालो छ त यहाँ। मैले अघि भनिसकेँ, बाहुनले चाहिँ नाक जोगाएर हिँड्नुपर्छ, त्यो भएर म अलि नाक जोगाउँदै हिँडिरहेको छु। नाक चुच्चो हुनेले चाहिँ अलिक ढाँड सिधा गरेर हिँड्नुपर्छ, तर ढाँड कुप्रो पर्ने उकालो छ, म देखाइहाल्छु। यो छ यो उकालो। ल बल्ल बल्ल माथि आयो। हामी डायमन्ड बिच जाँदैछौँ। अब हामी चाहिँ डायमन्ड बिच जाँदैछौँ।
तिम्रो टिकट।
टिकट लिइसक्यौँ है त डायमन्ड बिचको लागि। ल let's go. मेरो लागि ओके। यो चाहिँ वे टु डायमन्ड बिच हो। यो चाहिँ अर्को बिच रहेछ, सानोवाला बिच यहाँ चाहिँ सिन्दुर बिच र यो चाहिँ this is the way to Diamond Beach. यो चाहिँ यहाँबाट देखिने भ्यू डायमन्ड बिच। जिपलाइन गर्नेलाई चाहिँ यो जिपलाइन पनि छ है यहाँ, त्यहाँदेखि त्यहाँ। मलाई चाहिँ जिपलाइन खासै ढङ्ग लाग्दैन, ज्याउ लाग्छ यो चाहिँ। डायमन्ड बिचमा यो फोटो भिडियो लिनेको भिड यहाँ, बाफ्रे। ल है ल है ल है, यो चाहिँ यहाँकै अवस्था यस्तो छ। अब यो भिडहरू मध्येको हामी पनि एकजना हो। ल स्वर्ग नि यतै छ, परिहरू नि यतै छन् है त।
यो चाहिँ यो टुरिज्मको लागि कस्तो राम्रो गराएको यार, यो पुरै खोपेर यस्तो दामी बनाएको छ यो बाटोहरू, यो सबै खोपेको हो। र यो चाहिँ मलाई सही लाग्यो। चुरोटेहरू चाहिँ डेन्जरै क्रिएटिभ हुन्छ है। हामी चाहिँ यही भिडमा हराउँछौँ जस्तो छ। ओ ल ल ल ल, के यस्तो?
没有，他们在上玩。
ओहो
19 per sorry 16/9.
पाइन्छ त यहाँ कतै केही मेसो पाइन्छ यता?
I took one video for you.
Thank you thank you thank you thank you.
Ja.
Sorry.
I dropped my flower.
बेला बेला यस्तो नि पर्छ है। लुकी लुकी। यति चाहिँ पऱ्यो क्या, यतिको चाहिँ पऱ्यो है त।
Wow.
ओ नसकिने रहेछ अब, कसलाई केही भन्नु मिल्दैन। हामी जस्तै सबैजना घुम्न आएको मान्छे, तर फ्रेम आउट गर्नै नसकिने क्या कोहीलाई नि। 1-1.5 घन्टा लाग्यो यार यति एउटा दुईवटा फोटो लिख्नको लागि। अरू कुरा चाहिँ छाडिदिउँ। जे होस् सबैजना आउनुपर्ने ठाउँ हो होइन। कहिले काहीँ चाहिँ अब धेरै मान्छे भएपछि समस्या हुने क्या। ओके त्यो भ्यू छ, अनि यो भ्यूबाट फोटो खिच्न जसलाई पनि मन लाग्छ होइन।
刚才你别说，站在那个
चाहिँ डायमन्ड बिच रहेछ।
With sun.
मलाई चाहिँ के लागिरहेछ भने होइन, यहाँ मान्छेहरूले चाहिँ टुरिस्टहरूलाई चाहिँ जति चाहिँ स्वागत गर्यो होइन, I mean जति चाहिँ वेलकमिङ नेचर देखायो होइन, त्यति नै यो टुरिज्ममा हेल्प गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। हेर्नु यहाँ हेर्नु ल, अब यत्रो गाडीहरू छ होइन, यसमा प्रत्येक गाइडहरूले लिएर आएको गाडी अथवा यो पार्किङ हो होइन। अनि यो भन्दा भन्दै कतिपय मान्छेहरू स्कुटर अनि त्यसपछि आफ्नै वेमा आएर पनि यसरी भिजिट गरिरहेको छ होइन। प्रत्येक डेस्टिनेसन जहाँ जाउँ यत्तिकै क्राउड छ। त्यो भनेको साँच्चै एउटा देशकै अचिभमेन्ट हो त्यो चाहिँ होइन, प्रत्येक सिटिजनको चाहिँ रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ क्या। अनि यो बालीमा यो गाइडहरूले गरेको ट्रेड चाहिँ 10 on 10 छ होइन। यदि तपाईँहरू आउन भ्याउनुहुन्छ, समय मिल्छ भने तपाईँहरू आउनै पर्ने ठाउँ हो। एउटा त अब तपाईँहरूले एउटा नेक्स्ट लेभल बिच अथवा यो उसको एक्सपिरियन्स लिन सक्नुहुन्छ होइन। प्लस यहाँको मान्छेहरूले गाइडले चाहिँ तपाईँहरूलाई ट्रिट गरेको देख्दा तपाईँहरूलाई नै अक्वर्ड लाग्छ कि, किनकि अघि त्यहाँ फोटो लिख्ने ठाउँमा होइन यति भिड थियो होइन, तैपनि उनीहरू हामीले भयो भयो भन्दा नि होइन, one more one more I will take best one भनेर राखिरहेछ क्या, हामीलाई अब अक्वर्ड लागिसक्यो होइन। अनि त्यो चाहिँ एकदम बेस्ट पार्ट हो जस्तो लाग्यो मलाई। साँच्चै यार मलाई चाहिँ यो इच एन्ड एभ्री मोमेन्ट चाहिँ किन स्पेसल लागिरहेछ भने यहाँको मान्छेहरूले हामीलाई गरेको ट्रिट चाहिँ बियोन्ड एक्सपेक्टेसन छ। So I am happy. Stay tune guys. खाएको के भिडियो बनाउने भनिरहेको थिएँ होइन, अब खाएको त अब फुडहरू त देखाउँला अहिले, तर मलाई बेस्ट पार्ट के लाग्यो भने अब अरू म त धेरै कुरामा इम्प्रेस भइरहेको छु क्या।
अब यहाँ चाहिँ कस्तो लाग्यो भने अब हामीले त अब नर्मली रेस्टुरेन्टमा यहाँ केही चिज अब नयाँ चिज ट्राई गर्न मन लाग्यो भनेर हामीले झ्याम झ्याम अर्डर गर्छौँ नि। त्यसपछि उनीहरूले चाहिँ ऱ्यान्डम जे अर्डर गरे नि हामीले ल्याइदिन्छौँ नि त, हामीलाई त धेरै अर्डर चाहियो, धेरै पैसा चाहिएको छ होइन। तर उनीहरूले चाहिँ अब उस्तै उस्तै सिमिलर चिजहरू मगायो भने तैँले दुइटै सिमिलर सिमिलर चिज मगाइरहेछस्, तैँले यसो नगर भनेर नि भनिदिने क्या। अनि म त हरेक कुराले इम्प्रेस भइरहेको छु। अनि मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ धेरै कुरा सिक्नै बाँकी छ, धेरै कुरा देख्नै बाँकी छ। अब हामी टुरिज्म टुरिज्म भन्छौँ होइन, मलाई पनि यो होटल रेस्टुरेन्ट चाहिँ एकदम मन लाग्ने हो, त्यो मन लाग्छ क्या, कुनै दिन गर्छु जस्तो लाग्छ होइन। अनि त्यही भएर पनि मलाई त्यो एक्सप्लोर गर्दाखेरि कसरी यिनीहरूले होटल चलाइरहेछन् होइन, कसरी टुरिस्टहरूले एट्र्याक्ट गर्छन्, त्यो चिज चाहिँ मलाई हेर्नु बुझ्नु मन लाग्छ होइन। अब जुन कुनै ठाउँमा पनि उनीहरूको यो वेलकमिङ नेचर, अनि त्यसपछि उनीहरूले त्यो बजेटिङ पनि उनीहरूले गरिदिने क्या, भन्नु खोजेको कि हामीले धेरै चिज गऱ्यौँ भने पनि उनीहरूले यस्तो नगर, यो चाहिँ फाइदा छैन भनेर उनीहरूले आफैले सजेस्ट गर्ने होइन। अब बजेट ट्राभलर सँगसँगै यो अब थाहा नभएको, अभियसली नयाँ ठाउँमा आइसकेपछि त कतिपय कुरा थाहा हुँदैन होइन। त्यो हुँदा हुँदै पनि यस्तो चिजहरूले कोअपरेट गऱ्यो भने चाहिँ झन् बढी इम्प्रेसन राम्रो पर्ने रहेछ जस्तो लाग्यो होइन मलाई चाहिँ। अनि त्यही हो, अब खाना खाउँ। अभियसली अब यतिकै राम्रो ट्रिट गरेपछि खाना पनि अभियसली मिठै छ यहाँको। Let's see, खाना आएपछि देखाउँछु। ल खाना पनि आयो। यो डिसको नाम चाहिँ गुरामिन नाक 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 नाट हो। ए ल ओके, यो आयो। ओके, अनि अर्को डिस पनि आयो। मलाई यताबाट लिनु मन, यताबाट यो चाहिँ के अरे बुढी मैले बिर्सेँ, गुरामी न्याक न्याक र ओके यो कहाँ let's see कस्तो रहेछ यसको रिभ्यू म अहिले भन्छु ल।
गुरामी नाक नाक।
ल हामीले खाएर भ्यायौँ होइन। डिस चाहिँ साह्रै मिठो थियो यार, सकियो। स्पेसल्ली यो सुप र यो फ्राइड राइस दुइटै बवाल थियो। त्यही भएर नयाँ ठाउँमा आउँदा चाहिँ नयाँ चिज ट्राई गर्नुपर्छ है त। 10 and 9। A 10 and 9 दिन, 9 and 10। Good. ल अहिले चाहिँ हामी क्लिङ क्लिङ बिच आइपुग्यो होइन। बिचमा बाटोमा हेर्न लायक ठाउँ, भिडियो गर्ने लायक ठाउँ त धेरै थियो होइन, तर रोड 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 भइरहेको थियो होइन, रोडको मात्र धेरै भइरहेको थियो, त्यसै भएर भ्लगिङ गरिनँ होइन। अब क्लिङ क्लिङ आइपुग्यो अनि यही हो। देखिन्छ जहाँ गए पनि यत्तिकै प्याक है, प्याक चाहिँ अब यो अब अभियसली यो टुरिस्ट डेस्टिनेसन नै हो होइन। त्यसमा पनि यो नुसा पेनिदा अनि त अब हुने नै भयो होइन। त्यसपछि यो भिडमा हामी पनि छौँ। नुसा पेनिदा आउँदाखेरि चाहिँ खासमा भने एक दिनको टुरले नभ्याउने रहेछ होइन। खासमा 2-3 दिनै लाग्ने रहेछ खासमा एक्सप्लोर गर्नलाई। हामीले चाहिँ आज अब खासै टाइम पनि छैन, हामीले अब यसको लागि चाहिँ अब थाहा थिएन, त्यही भएर एक दिन मात्र छुट्याएको थियौँ। त्यसैले अब ठिक छ, यो एकपल्टलाई ठिकै छ। अब अर्कोपल्ट त हामी स्योर आउँछौँ होइन। त्यसपछि हामी अब रमाइलो लागिरह्यो भने नुसा पेनिदा नै 2-4 दिनको टाइम मिलाएर आउने ट्राई गर्छौँ। अब हामी बिच पुग्छौँ अनि देखाउँछौँ। जहाँ गए नि यसरी फोटो खिच्ने ठाउँमा चाहिँ प्याक हुने गरी लाइनका लाइन छ। रेस्टुरेन्ट देखियो त्यत्तिकै प्याक छ, फोटो खिच्ने ठाउँमा त्यत्तिकै प्याक छ र दुईजना छौँ।
यस्तो छ कुराकानी यहाँको। यो भिडको हामी पनि छौँ। अब हामी पनि फोटोको लागि लाइनमा। खासमा यो भ्यूको लागि फोटो खिच्नको लागि मैले देखाइहालेँ अघिको लाइन होइन, त्यति लामो लाइन रहेछ होइन। हामी चाहिँ अब त्यति दुःख नगरौँ होला जस्तो लाग्यो यो लाइनको लागि, फोटोको लागि। देख्न सकिन्छ त्यहाँ, देख्न सकिन्छ मस्त पौडी खेलिरहेछन् होइन। त्यहाँ चाहिँ मस्त खासमा त्यहाँ जाने रहेछ। अनि त्यसपछि यसको फोटोको लागि रहेछ ल। अब दुनियाँ यस्तो रहेछ, घुम्न आउने भनेको चाहिँ टक्क एक दुई थान फोटो खिच्यो, त्यसपछि च्यालेङ्गे। तर कतिपय ठाउँ चाहिँ अब जाँदा त ठिकै हो फोटो, अब सबैजनाले गएर फोटो भिडियो लिएको देख्दा आफूलाई पनि जाउँ जाउँ लाग्ने, नगएदेखि के के न छुट्छ जस्तो लाग्ने, गयो यति क्राउड, यति क्राउड। आधी घन्टा 45 मिनट बसेर फोटो चाहिँ 8-10 वटा लिगियो, त्यसपछि त जान हतार भयो। तर कतिपय ठाउँमा चाहिँ दुई चारवटा भिडियो लिएपछि अथवा फोटो लिएपछि बस्नु मन लाग्ने चाहिँ नहुने रहेछ ल, त्यस्तै हो। बाई। यहाँ देख्न सक्नुहुन्छ ठाउँै छैन खाली चाहिँ, जता गयो भने त्यही हो, फोटो खिच्न चाहिँ लाइनै बस्नुपर्छ। त्यही छ जिन्दगीमा जता गयो भने। ब्रोकन बिच है यो चाहिँ
I think we can sit there. I don't know. I think some people take you sitting there or something, right? You are there.
ठिक छ। त्यहाँ फोटोको लागि क्युमा बस्नुभन्दा म चाहिँ छोटो मिठो गएको ठाउँको टक्क यसो भिडियो बनाउँछु म चाहिँ। अलि छेउछेउसम्म जाउँ न, कुना कुना हेरौँ के रहेछ। ल यस्तो यस्तो हुनुपर्छ, आफूलाई फोटो खिच्न आउनुपर्छ कि फोटो राम्रो ल्याउने खिच्ने मान्छे चाहिँ हुनुपर्छ। ल यति चाहिँ हुनुपर्छ ल। ल यस्तो छ यहाँ ब्रोकन बिच, त्यहाँनिर छ है ब्रोकन बिच। त्यसपछि यहाँ हो म आएको छु। यति भएपछि एउटा आइल्यान्ड चारैतिर घुमेर भ्याइयो। ल यति गरेपछि हाम्रो नुसा पेनिडाको फुल डे ट्रिप सकियो। केटी गएको अनि अब हामी पोर्टतिर लाग्छौँ, किनकि आज फेरि 4:30 बजेको हाम्रो फेरी रहेछ। त्यसको लागि बिहानै हामीले टिकट काटेर आइसक्यौँ, त्यसैले हामी टाइममा पुग्नुपर्छ। बुढीको हालत खराब भइसक्यो हिँडेर। ल यदि केटीहरूलाई चाहिँ फोटो लिएर थकाउनु छ भने बाली लिएर आउने, त्यसपछि एउटा गाइड हायर गर्ने, त्यसपछि आफूले फोटो खिच्नै परेन। गाइडले यस्तो मस्त मस्त फोटो लेखिदिन्छन् कि होइन, त्यसपछि आफ्नो नै फ्रिली भ्लगिङ गर्ने टाइम हुन्छ।
बेबी भी खुस।
त्यसपछि बुढीहरू नि खुस होइन, अनि यति खुस हुन्छन् कि केटीहरू थाक्ने गरेर फोटो खिचिदिन्छन् क्या होइन। बुढी थाक्यौ तिमी फोटो खिच्दा खिच्दा?
थाकेँ म।
फर्स्ट टाइम थाकेको, नत्र भने हो कहीँ जाँदाखेरि फोटो खिचेर थाक्ने मान्छे होइन। यति हो, अब हामी पोर्ट जान्छौँ, त्यसपछि will go back to our hotel जहाँ हामी बसिरहेको थियौँ।
How long will it take to the port, brother?
Normal 45 minutes.
45 minutes.
ल,
We will reach in time, don't worry.
he is the one who is the best, best person we met today, and he make our day better. Thank you for everything.
Thank you, thank you.
Thank you, sir.